तपाईहरुको पनि यस्तो खालको मेसेज आएको छ फेसबुकमा, हेर्नुहोस् त, लक गरिदिएको छ अकाउन्टै फेसबुकले, आइडेन्टिटी माग्दैछ। र हेर्नुहोस् है, जो जति पनि भिडियोहरू हाल्नुहुन्छ, पेज चलाउनुहुन्छ तपाईहरुले, कतिले होइन अब हुन्छ नि त, पेज चलाउने हुन्छ, कतिले बिजनेस गर्ने हुन्छ फेसबुक मार्फत, तपाईहरुको पनि यस्तो लक गरिदिनु सक्छ भविष्यमा फेसबुकले। अहिले किनभने फेसबुक धेरै स्ट्रिक्ट भएको छ, अब 15 अगस्तदेखि झन् स्ट्रिक्ट हुन्छ फेसबुकको पोलिसी अन्डर। त्यही कारणले जो जतिले पनि होइन भिडियोहरू हाल्नुहुन्छ, बिजनेस गर्नुहुन्छ फेसबुक मार्फत, तपाईहरुले यो चिज चाहिँ होसियारी बस्नु चाहिँ तपाईहरु। भोलि दिनमा तपाईँको पनि एकाउन्ट लक भयो भने साह्रो पर्छ है, बुझ्नुभयो नि। अब यो लकलाई अनलक चाहिँ कसरी गर्नुपर्ने, अब यो कुराहरू म बताउँछु, मजाले कथा बुझ्नुहोस्, त्यसपछि तपाईहरुले के गर्नु सक्छ, निर्धक्क भएर बस्नु सक्छ। तर कुरा चाहिँ बुझ्नु पर्यो। हेर्नुहोस् है, यो भाइको धेरैजनाको यस्तो छ, कतिजनाको सोसियल इस्युजहरू छ, लक गरिदिएको छ। हेर्नुहोस्, यो भाइको के भन्दैछ यहाँ, कन्फर्म your identity भन्दैछ। कन्फर्म your आइडेन्टिटीमा जब तपाईँले क्लिक गर्नुहुन्छ नि, तब तपाईँलाई फेसबुकले के भन्छ, भेरिफाई गर भन्छ, बुझ्नुभयो नि। अब यो लक चाहिँ किन गरिदिएको, यो कुरा बुझ्नु पर्यो पहिला चाहिँ। फेसबुकले किन अकाउन्टहरू लक गरिदिन्छ भन्नाले, फेसबुकको आज भन्दाखेरि एक वर्ष अगाडिको एउटा पोलिसी चाहिँ के थियो भन्नाले, जो जसको पनि डुप्लिकेट अकाउन्टहरू छ त्यसलाई चाहिँ ब्यान गरिदिने फेसबुकले, त्यसलाई हटाइदिने फेसबुकको पोलिसी थियो। किन भन्नाले फेसबुक चाहिँ एउटा के हो, ब्रान्ड बनाउनु खोज्दैछ फेसबुकले आफूले आफूलाई ब्रान्ड। जसरी युट्युब एउटा ब्रान्ड हो, त्यस्तै गरी फेसबुकले पनि जति पनि नयाँ मान्छेहरू आउँछ एकदम ब्रान्डेड होस्, उसको फेसबुक प्लेटफर्ममा जसले पनि एडभर्टाइजहरू गर्छ एकदम फेसबुक ब्रान्ड होस् भन्ने चिताको कारणले गर्दाखेरि चाहिँ फेसबुक आफै आफूमा ब्रान्ड हुनु चाहेको कारणले गर्दाखेरि यस्तो डुप्लिकेट चिजहरूलाई हटाउने भन्ने चाहिँ फेसबुकको एउटा के चाहिँ पोलिसी थियो। त्यही कारणले मान्छेले त्यो प्रोफाइलबाट धेरै प्रकारको कतिले नराम्रो एक्टिभिटिजहरू गर्दाखेरि, कतिले फेसबुकको पोलिसीदेखिको बाहिरको कुराहरू पोस्ट गरेको हुनाले फेसबुकले के गरिदिन्छ, त्यो एकाउन्टलाई चाहिँ लक गरेर राखिदिन्छ क्या, बुझ्नुभयो नि। अब विगतको दिनमा तपाईँहरूले पनि कस्तो कस्तो भिडियोहरू हाल्नु भएको थियो होला, फोटोहरू हाल्नु भएको थियो र तपाईँको फेसबुक के गरिदियो, एकाउन्ट लक गरिदियो। लक गर्दैन भने पनि तपाईँको के हुन्छ, त्यो इस्युज रातो दाग आइदिएको छ क्या। अब हेर्नुहोस् है, लक भएको चाहिँ अब के गर्नुपर्ने हुन्छ नि, बुझ्नुभयो नि। लक चाहिँ त्यसरी गरिदिन्छ। अब हेर्नुहोस् है, लकलाई अनलक चाहिँ कसरी गरिदिनु पर्ने भन्दाखेरि हेर्नुहोस् है, यो भाइको हेर्नुहोस्, कन्फर्म your identity छ। अब फेसबुकलाई के प्रमाण गर्नु पर्यो, आइडेन्टिटी मै हुँ यो मान्छे भनेर चाहिँ फेसबुकलाई प्रमाण दिनु पर्यो तपाईँले। अब प्रमाण दिँदाखेरि चाहिँ के, जब तपाईँले कन्फर्म आइडेन्टिटीमा थिच्नुहुन्छ तब चाहिँ के हुन्छ, फेसबुकले के भन्छ, भेरिफाई गर भन्छ। भेरिफाई चाहिँ कसरी गर भन्छ कि तपाईँको भोटर कार्ड दिनु पर्यो, कि आधार कार्ड दिनु पर्यो, नागरिकताको कार्ड दिनु पर्यो, कि प्यान कार्ड दिनु पर्यो, कि लाइसेन्स दिनु पर्यो, कि पासपोर्ट दिनु पर्यो। फेसबुकलाई दिँदाखेरि एकदम त्यो डेट अफ बर्थ र नाम चाहिँ क्लियर गरेर सबमिट गर्नु भन्छ फेसबुकले। एकदम क्लियर हुनु पर्यो है, बुझ्नुभयो नि, क्लियर सबमिट गर्नु पर्यो। अब हेर्नुहोस् है, जब तपाईँले कन्फर्म आइडेन्टिटी गरेर फेसबुकलाई आइडेन्टिटी सबमिट गर्नुहुन्छ तब के हुन्छ, फेसबुकले तपाईँको नाम र तपाईँको डेट अफ बर्थ हेर्छ। फोटो त हेर्छै हेर्छ, किनभने सेल्फी आइडेन्टिटी भने पनि हुन्छ, सेल्फी खिचेर पनि आइडेन्टिटी पठाउनु पर्ने हुन्छ फेसबुकलाई, त्यो हुन्छ। हेर्नुहोस् है, जब तपाईँको भेरिफाई गर्छ फेसबुकले लक भएको अनलक गर्नुको लागि, तब तपाईँको नाम र तपाईँको डेट अफ बर्थ हेर्छ। अब जुन अकाउन्ट छ लक भएको, त्यो अकाउन्टको त जब तपाईँले अब अगस्त क्विन राखेको छ, डेट अफ बर्थ मिस्टेक हालेको छ, अब हाल्यो नि त होइन, यो अकाउन्टको भेरिफाई गर्दा तपाईँले अब फेसबुकलाई आइडेन्टिटी दिँदा त ओरिजिनल दिनु पर्यो, र आइडेन्टिटीमा भएको ब्याङ्क ए सरी नाम र डेट अफ बर्थ चाहिँ मिलेन भने चाहिँ योसँग त मिल्दैन नि त, मिल्दै मिल्दैन, किनभने तपाईँले मिस्टेक हालेको छ पहिल्यै, अगस्त क्विन हालेको छ, आमाको एक्लो छोरी होइन, मेलो बुला त्यो हाल्नु भएको छ। अब यो नाम र त्यो नाम मिल्छ? मिल्दैन नि त। यसको डेट अफ बर्थ र त्यसको डेट अफ बर्थ मिल्दैन नि त। जब डेट अफ बर्थ मिल्दैन तब यो एकाउन्ट कहिले पनि के हुँदैन, भेरिफाई हुँदैन। तब यो एकाउन्ट सधैँको भरिको लागि के हुन्छ, लक भएर जान्छ सधैँको भरि। अब तपाईँले गुमायो यो एकाउन्ट, बुझ्नुभयो नि। त्यही कारणले फेसबुकमा चाहिँ तपाईँले चलाउँदाखेरि के गर्नु पर्यो, ओरिजिनल नाम हाल्नुहोस् फेसबुक अकाउन्टमा, ओरिजिनल नाम र original date of birth certificate, date of birth हाल्नुहोस्, ताकि भोलिको दिनमा फेसबुकले भेरिफाई गर्दाखेरि चाहिँ म्याच होस् दुईवटा। अब यता तपाईँले हाल्नु भएको छ आमाको एक्लो छोरी, अब यता तपाईँको नाम छ सपना तामाङ हो, अब यता तपाईँको डेट अफ बर्थ छ 1990, यता डेट अफ बर्थ छ 1940, हुँदैन, अब त्यो भेरिफाई हुँदैन। भेरिफाई नहुने कारणले गर्दाखेरि तपाईँको एकाउन्ट लक हुन्छ।
अब लक त भयो भयो, अब दुःख लाग्दो कुरा के हुन्छ, त्यो एकाउन्टभित्र, त्यो तपाईँको प्रोफाइलभित्र फेरि धेरैवटा पेजहरू हुन्छ फेरि, होइन? कतिजनाले चलाउँछ नि त पेज। जस्तै मेरो एउटा एकाउन्ट छ, पर्सनल एकाउन्ट, त्यो एकाउन्टभित्र दुईवटा पेज छ, एउटा सुबु ब्रो भ्लग रक्स जुन चाहिँ तपाईँले हेर्नुहुँदैछ र एउटा गिटारको छ, अझै एउटा हिन्दी पनि छ। अब मेरो त्यो अर्को त्यो एकाउन्ट लक हुनु भनेको त मेरो पेजहरू पनि गुमाएर जानु हो नि त मैले। त्यही कारणले कतिजनाले पेजहरू चलाउँछ प्रोफाइलबाट, तपाईँहरूले त्यो प्रोफाइललाई चाहिँ एकदम सठिक राख्नुहोस्। भन्नु सक्दैन, फेसबुकको एल्गोरिदमले कोही बेला के गरिदिन्छ, तपाईँहरूलाई आइडेन्टिटी माग्छ, कोही बेला सर्टेन के हुनसक्छ एल्गोरिदममा। तपाईँले आइडेन्टिटी माग्दाखेरि अब त्यो प्रोफाइलभित्र पेजहरू त छ नि, धेरै प्रकारको पेजहरू चलाउँछ, पैसा पनि कमाउँदा होला कतिजनाले। अब त्यो प्रोफाइलको नाम चाहिँ फेरि अर्कै छ र तपाईँले आइडेन्टिटी अर्कै दियो भने तपाईँको सधैँको भर लागि के हुन्छ, यो प्रोफाइल तपाईँले रिकभर गर्नु सक्दैन। यो एकाउन्ट रिकभर गर्नु नसक्नु भनेको तपाईँको यो एकाउन्टभित्र भएको जति पनि पेजहरू छ यो पनि तपाईँले गुमाउनु हो। त्यही कारणले त्यो कन्फर्म आइडेन्टिटी गर्नुभन्दा अगाडि तपाईँले के गर्नुपर्ने हुन्छ, चेक गर्नुहोस् पहिला डेट अफ बर्थहरू राम्रो भएको थियो कि राम्रो भएको, सही थियो कि सही थिएन, त्यसपछि खालि सबमिट गर्नुहोस्। 60 दिनको समय दिन्छ है फेसबुकले। अनि रह्यो अर्को कुरा, अब कतिजनाको यस्तो केसेस पनि होला, प्रोफाइल छ नि यो प्रोफाइल, अब म दुईवटा केस भन्छु ल, दुईवटा कुरा भन्छु। कतिजनाको फेसबुक पेज चलाएको छैन अरे कसैले, जस्तै यो एकाउन्टबाट, यो एकाउन्ट त लक हुन आँट्यो, लक भयो भयो, अब यो भित्र पेजहरू कुनै पनि चलाएको छैन भने त केही छैन, फेरि यसलाई डिएक्टिभ त गर्छ, त्यो नयाँ बनाउनुहोस् तपाईँले। तर कुरा यहाँ के आउँछ भन्नाले जसको चाहिँ पेजहरू पुरा छ, त्यो प्रोफाइलभित्र धेरैवटा पेज छ, अब तिनीहरूले चाहिँ के गर्नु सक्छ त भन्दाखेरि चङ्खो हुनुहोस् अहिले नै, तपाईँले एडमिन चेन्ज गरिदिनुहोस्, खोस्टा फ्याँकिदिनुहोस् तपाईँले, बुझ्नुभयो नि, एडमिन चेन्ज गरिदिनुहोस्, अरू एडमिन राख्नुहोस्। त्यसपछि एडमिन जस्तो सर्छ अवतार पिक्चरको जस्तो नि, अब त्यो आत्मा सरेको जस्तो क्या, जस्तो एडमिन अरूकोमा हुन्छ तब तपाईँको प्रोफाइल त लक हुन्छै हुन्छ, प्रोफाइल त बनाउनु नसके पनि तपाईँको पेज चाहिँ अर्को एडमिनले ह्यान्डल गर्नु सक्छ। त्यही कारणले कि तपाईँले एडमिन चेन्ज गर्नुहोस् तब चाहिँ हुन्छ। एडमिन पनि चेन्ज गर्नु भएको छैन, एउटै एडमिन छ र प्रोफाइल पनि त्यस्तो छ, लक गरिदियो भनेदेखि तपाईँले सधैँभरिको लागि पेज गुमाउनु सक्छ। त्यही कारणले म सबैलाई रिक्वेस्ट गर्छु, जो जतिले पनि पेजहरू चलाउनु हुँदैछ, प्रोफाइलहरू चलाउनु हुँदैछ, एकदम सही नाम राख्नुहोस्, सही डेट अफ बर्थ राख्नुहोस्, ताकि भोलिको दिनमा फेसबुकले भेरिफाई गर्दाखेरि चाहिँ के नहोस्, मिस्टेक नहोस्, फेसबुकले भेरिफाई गर्नु सकोस् तपाईँको नाम, तपाईँको एड्रेस, तपाईँको होइन, किनभने तपाईँभन्दा बेसी त फेसबुकलाई थाहा छ नि त, को कति बजी उठ्छ, कति बजी कति घन्टा फेसबुक चलाउँछ भनेर। त्यही कारणले ओरिजिनल नाम हाल्नुहोस्, ओरिजिनल डेट अफ बर्थ हाल्नुहोस् र ओरिजिनल भिडियोहरू हाल्नुहोस्। तपाईँहरू कतिजनाले अहिले पनि एक्सेस मात्रामा त्यस्तो भिडियोहरू हाल्छ, कपिराइट म्युजिकहरू हाल्छ कतिले होइन, मैले भन्दै आएको, अब बेसी भन्नु पनि मिल्दैन। तपाईँले ओरिजिनल भिडियोहरू हाल्नुहोस्, बरु ब्याकग्राउन्डमा म्युजिक नहाल्नुहोस्, यस्तै होस्, ऊ झ्याउकिरी कराइरहेको, कुकुर कराइरहेको, कुखुरा बासिरहेको, डजन्ट म्याटर, तर ओरिजिनल हाल्नुहोस्। You should work in originality. ल, भनेपछि अब तपाईँले के गर्नु पर्यो, ओरिजिनल नामहरू हाल्नु पर्यो। अब तपाईँले छिटो अब डेट अफ बर्थहरू चेन्ज गर्नु, जो जसको पनि मिस्टेक भएको छ चेन्ज गरिहाल्नुहोस्। अब डेट अफ बर्थ चेन्ज गर्नु पनि साह्रो छ फेसबुकमा, त्यसको लागि म नेक्स्ट भिडियोमा हालिदिन्छु डेट अफ बर्थ कसरी चेन्ज गर्ने र एडमिन कसरी चेन्ज गर्ने। अब फेसबुक पे आउट बनाउँदाखेरि पैसा लाग्छ भन्दै थियो, पैसा लाग्दैन। फेसबुक पे आउट बनाउँदाखेरि कुनै पैसा लाग्दैन। यो 100 डेजको पासबुक बनाएको जस्तो होइन, ब्याङ्क एकाउन्ट खाता खोलेको जस्तो होइन, कुनै पैसा लाग्दैन। र जो जतिले पनि अहिले होइन पैसा लाग्छ भनेर कतिले गर्छ होला नि त, तपाईँहरू सतर्क रहनुहोस्। केही कुरा छ भने मलाई सोध्नुहोस्, बुझ्नुभयो नि? ल, धन्यवाद।